यो चाहिँ भयो कर्ची मर्ची कुखुराको। यसमा चाहिँ ब्रोइलर र बस्तीको मिक्स छ। यसमा कर्ची मर्ची चाहिँ बस्तीको सुप
यो पाकिसकेको छ बस्तीको सुप, अनि यहाँ पानी।
साफसफाइ हुँदैछ। अझै यहाँ तलपट्टि एउटा ब्रोइलर नै छ। हामी चाहिँ खोला चाहिँ आइपुगिसकेको छ, तर आउनु साथ चाहिँ हालत चाहिँ यस्तो छ केटाहरू। राहुल एक भाइ त्यहाँ तल कालो प्लास्टिकमा छ, अर्को भाइको खुट्टा मात्रै देख्दैछ। कति बज्यो अहिले टाइम?
दुई टक्कै, दुई टक्कै। 2-3 भयो।
2:03मा चाहिँ हालत चाहिँ यस्तो छ हाम्रो आज क्याम्पिङको चाहिँ।
कुलो खनाइ छ, कुलो खनाइ।
हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई अडोन लेप्चा ब्लग्समा स्वागत छ। र आज भने चाहिँ हामी केटाहरू क्याम्पिङ जाँदैछौँ। र अहिले चाहिँ हामी तन्याङ यहाँमाथि हामी कटर बोटमा निक्लिरहेको छ। र हाम्रो यहाँ केटाहरू यहाँ छ। यस्तो यस्तो प्याकिङहरू यहाँ स्कुटी बाइक अझै त्यहाँबाट पनि आउँदैछ। यतानिर हाम्रो राहुल भाइ छ, लिगेन, हाम्रो यहाँ रोबिन, रुमलम भाइ, अन्त हाम्रो यहाँ दुई भाइ चाहिँ आउँदैछ। भाइ ठिकै छ? Good morning. यस्तो छ है लोडहरू चाहिँ। ए आजको लोड। अब चाहिँ हामी यहाँ तन्याङबाट निक्लिएको। र गाइस अब चाहिँ हामी तन्याङबाट निक्लिएको। र हाम्रो ग्रुप चाहिँ यस्तै छ। ल दाजुहरू बिस्तारै। अहिले चाहिँ हामी यहाँ सुरुक हाटडाँडामा आएर चामल, प्याज रामभेँडा किनाइ हुँदैछ। केटाहरू निराश छ यता। कहाँ गएको राहुल भाइ आज?
हामी चाहिँ आफ्टर लङ टाइम होइन क्याम्पिङ आएको दाजुहरूसँग, अब यसो मेमोरिज बनाउँदै अब।
हामीले अलिक बिसन्चो छ हाम्रो सर चाहिँ फेरि हो, अलिक उदास उदास नै छ अनुहार तपाईँले नै देख्न सक्नुहुन्छ। यता फेरि अर्को R15मा बसिरहेको छ। हाम्रो बसन्तीहरू चाहिँ यता छ। लिगेनको 150 यहाँ तपाईँ 150 रुपियाँ गोटा छ, के के लानु सक्नुहुन्छ। प्याक छ नि त यो सबै। अहिले यो चाहिँ सुरुक हाटडाँडा। अब चाहिँ हामी यहाँ सौदा गरेर चाहिँ हामी सिधै जान्छौँ हामी तल। र अब चाहिँ हामी सुरुकबाट निक्लिनु आँटेको, अहिले सपिङ सकेको। अब चाहिँ यहाँबाट सिधै खोला। ओइ, र हामी चाहिँ सुरुकबाट निक्लिसकेको छौँ। आज चाहिँ मैले त्यस्तो भिडियो गरेको छुइनँ, किनभने खोलामा निकै लामो हुन्छ भिडियो। अहिले सुरुक हाटडाँडा क्रस गर्दैछौँ हामी। अघि चाहिँ वेदर एकदम धुम्मो थियो, तर अहिले नि हामी सुरुक आइपुग्दा चाहिँ एकदम घाम लागिरहेछ। र हामी जाँदैछौँ, अब कति बेला पुग्छ हेर्दै जाउँ। र गाइस अहिले चाहिँ हामी भने चाहिँ तल नजोक छेउ आइपुगिसकेको छौँ 27 माइल। अब चाहिँ अलिक पर पुगेर चाहिँ हामी ओह्रालो झर्छौँ। वेदर एकदमै रमाइलो छ। केटाहरू अलिकति अगाडि गइसकेको छ। म यहाँ भिडियो अन गर्दाखेरि चाहिँ अलिक छिरिसकेको छ अगाडि। अब यहाँ अलिकति अगाडि गएर चाहिँ ओह्रालो रोड पस्नुपर्छ। हेरौँ अब पहिला बसेको ठाउँमा जग्गा छ कि छैन। लास्ट इयरको बर्खाले अलिक बिगारेको पनि होला त्यो जग्गाहरू। अब एक ठाउँ मजाको जग्गा खोजेर चाहिँ जानुपर्ने छन्। अब यही अगाडिदेखि चाहिँ हामी ओह्रालो लाग्छौँ। अब चाहिँ सोलो सोलो जानुपर्छ फेरि यो यात्रा चाहिँ। यहाँ चाहिँ सबैजना यस्तो छ बाटो चाहिँ।
अब चाहिँ उँधो खोला जाने बाटो हो त, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ। अब चाहिँ सोलो राइड हामी जाँदैछौँ। एक भाइ लिगेन गइसकेको छ। ला बाटो त खत्तम रहेछ नि त फेरि, बाटो चाहिँ यस्तो छन्, एकदमै अप्ठ्यारो। खोला चाहिँ अब हामी पुगिगयौँ स्टार्टिङमै, तर बाटो अप्ठ्यारो रहेछ नि। अब गएको बाटो चाहिँ यस्तै हो, जग्गा खोज्दै जानुपर्छ। म भिडियोमा त मजाको देख्दै होला कि अल्ट्रा वाइडमा, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ। र हामी फाइनली खोला चाहिँ आइपुगिसकेको छ। अब यहाँदेखि चाहिँ खोज्दै खोज्दै जानुपर्छ मेन लोकेसन चाहिँ। कुन चाहिँ बिचबाट? के भयो केटाको प्लास्टिक त अन्त
डोरी चक्कामा बेरिन्छ है,
भुइँमा खेल्दैछ डोरी।
डोरी भुइँमै चाहिँ चक्कामा बेरिन्छ है।
अब चाहिँ बाटो चाहिँ तल माथि तल माथि। र गाइस हामी चाहिँ स्पटमा आइपुगिसकेका छौँ। पहिला बसेको यतै जग्गा हो, त्यो अलिक नदेख्दो रहेछ यो डाँडाले गर्दाखेरि। राहुल भाइ त तलतिर छ, हामी यता बसिरहेको छौँ अहिले। यता खोला छ, पार गर्ने ट्राई चाहिँ कोसिस चाहिँ गर्दैछु, तर अलिकति गहिरो भएको कारणले गर्दाखेरि चाहिँ अब सायद यतैतिरै राखाइ हुन्छ जस्तो छ। अब हेरौँ अहिले कता के हुन्छ, तपाईँले हेर्दै जानुहोस् भिडियो। हामी चाहिँ खोला चाहिँ आइपुगिसकेको छ, तर आउनु साथ चाहिँ हालत चाहिँ यस्तो छ केटाहरू। राहुल एक भाइ त्यहाँ तल कालो प्लास्टिकमा छ, अर्को भाइको खुट्टा मात्रै देख्दैछ। अरू यतातिर चाहिँ केटाहरू एकछिन पानी कति बेला रहन्छ, एकदम पानी रहनेकै दौमा यस्तो छ। अर्को यहाँ मान्छेले चाहिँ एकदम सेफ्टी जग्गा पाएको छ, कुनामै छाना। अरू चाहिँ सबै यहाँ तलतिर छ। अब हेरौँ एकछिनमा कति बेला पानी रहन्छ, त्यहाँपछि चाहिँ फटाफट टेन्ट लाउने काम हुन्छ। र अहिले भने चाहिँ हामी अलिअलि पानी रहेको छ। र अहिले हामी प्रे सकेर चाहिँ अब सबैजना आफ्नो आफ्नो ड्युटीमा छ। अब यहाँ लेबल गर्नुपर्ने छ। केटाहरू दाउराको लागि माथि जाँदैछ। एकदम सबै प्रेहरू सकेर चाहिँ हामी आफ्नो आफ्नो काममा बाटिएको। हाम्रो सामानहरू सबै यो प्लास्टिक मुनि छ। यो सामानहरू यो तपाईँले देख्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ बनाउनु पर्छ। ओइ
यहाँ हाम्रो टेन्ट बनाउने जग्गा चाहिँ सम्म बनाउँदैछ, अलिकति बल्लाको थाहा भएर दुई भाइ। अरू त यहाँ दाउराहरू खोज्दैछ। पानी चाहिँ पर्दैछ तर अब आकाश सफा हुँदै आयो। धन्यवाद, प्रेज टु गड।
हाम्रो चाहिँ यतानिर लेभल अप अलमोस्ट बनिसकेको छ। र यहाँ भाइहरू छ, कोही माथि गएको छ। अब यही नौ भाइको लागि चाहिँ अब यता चाहिँ टेन्ट बनाइ हुन्छ। पानीहरू एकदम रहिसकेको छ, एकदम खुल्ला भएको छ, एकदमै रमाइलो छ। ल टेन्ट चाहिँ हाम्रो धमाधम बनिँदैछ। अहिले घाम लागिरहेको छ। यता सुमन भाइले एकदमै आगो फुकेर पानी बसाइरहेको छ अहिले चियाहरूको लागि। यस्तो छ रमलम भाइ यहाँ माथि छ, यहाँ सर छ मेन रोल। र हाम्रो बस्ने जग्गा चाहिँ यहाँभित्र अलिकति टाढोबाट देखाउँ, यस्तो छ जग्गा चाहिँ। वाह। र आज चाहिँ किचनमा चाहिँ फेरि नि हाम्रो सुमन भाइ छ, फौजी साहब। के पाक्दैछ सर अहिले?
पानी उम्लिँदैछ।
अहिले सिर्फ पानी। कस्तो छ भन्दैछु हालखबरहरू, यसो एक दुई शब्द त जाओस् न।
बसौँ न, एक दुई शब्द बसेर बसेर कुरा गरौँ होइन।
ल
सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ अब हामी फेरि यसपालि पनि पिकनिक आएको छौँ। अन्त पिकनिकमा चाहिँ हाम्रो कुरा गर्दाखेरि चाहिँ हामी अहिले फिलहालमा चाहिँ सात भाइ अनि दुई भाइ अझै आउँदैछ। अन्त वेदरले अलिकति हामीसँग धोका दिला दिला जस्तो भएको थियो, तर हाम्रो केटाहरूले मनले जितेर चाहिँ वेदरलाई पनि जित्यो। अहिले मजाले घाम लागिरहेको छ। अन्त यहाँ आगो पानी अब अलिकति चिया पिएर चाहिँ हामी अर्को कार्यक्रममा बढ्नेछौँ। र समयलाई केही मध्यनजर राख्दै चाहिँ हामी के भनौँ भनेदेखि चाहिँ कुरै पो आएन त।
र हाम्रो टेन्ट चाहिँ यहाँ रेडी भइसकिसकेको छ र अहिले चाहिँ चिया खाजाको लागि तयारी हुँदैछ। हाम्रो चिया पनि रेडी भइसकिसकेको छ। अन्त खाजा यहाँ भुजाहरू छ, मुराई, बिस्किट। यस्तो छ यो दिन एकदम घाम लागिरहेको छ। हाम्रो सुमन भाइ चिया रेडी गर्ने चाहिँ अब टेन्टहरू यी सबै रेडी छ। यहाँ सुमन भाइकोबाट एउटा गाना सुरु हुँदैछ। अब जाओस् एउटा
कोकहरू पनि हल्का देखाइदिएन भाइ।
कोकहरू चाहिँ यस्तो छ हाम्रो यहाँ चामल। ल गाना सुनिदिउँ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास। आँसु
आँसु हो।
साउन्डहरू पर्दैन यसको। एउटा गाना भन न, आइगयो त म त।
र हाम्रो एरोन भाइ अर्को फौजी पनि आइपुगिसकेको छ। यता हेरिदिउँ, यता फर्किन,
फौजीको कमी भएन।
फौजीको कमी छैन भने यतानिर हेर्नु पऱ्यो भने यो चाहिँ बस्तीको हाम्रो यहाँ हाम्रो सुमन भाइले ल्याएको, यता चाहिँ ब्रोइलर।
यो खुर्सानी।
हाम्रो चार भाइले एकदमै साफसफाइ हुँदैछ। अझै यहाँ तलपट्टि एउटा ब्रोइलर नै छ।
हामी चाहिँ एकदमै एकदम यहाँ
जाओस् जाओस्, एक दुई शब्द जाओस्।
र सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ हामी बस्तीको कुखुरा हामी यसलाई नुहाउने कार्यक्रममा लागिसकेका छौँ। र यसर्थ हाम्रो समयलाई पनि धेरै नै समयले पछि छोड्दै छोड्दै केही बाँचेको समयलाई हामी यसरी बस्ती अनि हामी ब्रोइलरलाई यसरी भुटो नभनौँ होला नि।
आधा पानी त
ल अहिले चाहिँ यतानिर साफसफाइको काम हुँदैछ चिकनको। एकजना यहाँ, एकजना यहाँ तल छ, एकजना तल, डाइरेक्टर साहब त्यहाँबाट, सबै आफ्नो आफ्नो धुनमा छ।
यस्तै छ सिन हाम्रो चाहिँ सिन यस्तै हो।
म चाहिँ यहाँ पानी भर्न आएको, पानी अब यहाँबाट लानुपर्ने छ। हाम्रो ए प्लेस चाहिँ नदेख्दो रहेछ, अलिकति यहाँ पल्लोपट्टि आएको छु पानी लिँदै। हाम्रो सरहरू पनि मासु लिएर आयो, तल खोलामा चाहिँ कटिङ गरेको थियो।
यो चाहिँ कोरियन चिकन,
चिकन पनि रेडी केटाहरूले कटिङ गरेर। यो त ब्रोइलर होइन कि बस्तीको पनि यतै छ?
यो चाहिँ ब्रोइलर बस्तीको कहाँ ल्याउँदैछ नि।
यहाँ चाहिँ छ बस्तीको, यहाँ चाहिँ भाले, यहाँ दुई भाले मेरिनेट गर्दैछ ब्रोइलर।
कसले आयो? अस्ति नै आएको होला त। देखानु हौ यहाँ, देखा।
हाम्रो यहाँ सर चाहिँ फेरि अलिकति बिमारी छ, प्यारासिटामोल खाँदैछ हो, दबाई सँगसँगै छ।
राति झारेछ नि त।
हाम्रो मासु ल्याउने चाहिँ हाम्रो यहाँ सर छ,
हात कुखुरा चाहिँ थाक्नु हुँदैन। म खान्छु।
अरू केटाहरू यहाँ तल छ। यहाँ सरले दामी मेरिनेट गर्दैछ।
पल्टाउने हात हो।
यता चाहिँ बस्तीको कर्ची मर्ची रेडी छ, बस्ती र ब्रोइलरकै हो, दुईवटा मिक्सअप छ, यता पनि छ। मेरिनेटको त्यो रेडी गर्दैछ। अहिले भने चाहिँ हामी नुहाउनुको लागि हामी तल आइरहेको छौँ। ए यहाँ माथि घर छ, नि मुनि छ दह चाहिँ। पहिला हामी पिकनिक आउँदा पनि यतैनिर आएको, यता चाहिँ नुहाउनुको लागि हामी आइरहेको छौँ। यतैनिर चाहिँ अब नुहाइवरी चाहिँ फेरि जानुपर्ने छ माथि। माथि आधी केटाहरू चाहिँ दुई तिनजना चाहिँ माथि बसेको छ फ्राई गर्नुको लागि, र हामी चाहिँ यहाँ नुहाउनु आइरहेको छ अहिले। हामी चाहिँ नुहाइसक्यो, तर केटाहरू चाहिँ तिनजना चाहिँ खेलिरहेको छ यहाँ पर। चाहिँ चिकन फ्राई हुँदैछ, अनि यता चाहिँ फ्राई गर्दै खाँदै यताबाट चाहिँ यस्तै छ। यहाँ भाइले फ्राई गर्दैछ, केटाहरू यहाँ पर गीत गाउँदैछ।
हिँड्नु पऱ्यो नि मलाई।
र अहिले चाहिँ बेलुकाको लागि आइटम सुरु हुँदैछ। यहाँ मसलाहरू रेडी छ। अहिले चाहिँ कर्ची मर्चीको लागि रेडी हुँदैछ। चिकनहरू अलरेडी फ्राई गरिसकेको छ। यता पानी बसिरहेछ। अहिले वेदर हेर्नुहोस्, एकदमै रमाइलो नै छ, गरम गरम नै छ वेदर चाहिँ, पानीहरू अहिले परेको छैन।
होइन के नेपालको बस, नेपाल पनि बसेको त्यस्तै बोलिन्छ क्या।
अहिले चाहिँ तिन भाइ कुकिङ हुँदैछ।
करे त पुरै सकल चुली।
यस्तो चाहिँ ओइ बनाउन अलिक मिलान मिलान। मसला रेडी भइसकेको छ कर्ची मर्चीको। अब चाहिँ छ कर्ची मर्ची यस्तो चाहिँ। यो चाहिँ कर्ची मर्ची मात्रै, अझै लोकलको सुप अझै माथि टेन्टमै छ। अहिले फर्स्ट चाहिँ हाम्रो कराई अलिकति कम्ती ल्याइ पठाएछ, एउटा मात्रै ल्याइ पठाएछ।
अहिले चाहिँ यस्तै छ कर्ची मर्ची मिक्स गर्नु केटा। यस्तो चाहिँ यो चाहिँ भयो कर्ची मर्ची कुखुराको। यसमा चाहिँ ब्रोइलर र बस्तीको मिक्स छ यसमा कर्ची मर्ची चाहिँ। यहाँ मासुहरू चाहिँ यहाँ फ्राई गरेको छ। यस्तो छ यहाँ पानी। वेदर अब बिस्तारै अँध्यारो हुँदैछ। कर्ची मर्ची चाहिँ अब अलमोस्ट रेडी भइसकेको छ। अब चाहिँ रहेको छ बस्तीको चिकनको सुप। कर्ची मर्ची चाहिँ रेडी भइरहेको छ। यो सुकेपछि रेडी भइहाल्छ।
भाइ अलिक मुनि देखा त, कस्तो कलर देखेँ त है।
ठिकै छ त होइन, राम्रै छ।
दामी आइरहेछ त।
उयो पाकिसकेको छ बस्तीको सुप, अनि यहाँ पानी र यहाँनिर फ्राई, यहाँ कर्ची।
बस्तीको सुप। मेन चाहिँ यहाँ चाहिँ हाम्रो स्पेसल आइटम चाहिँ यहाँ सुमन भाइले ल्याएको बस्तीको चिकन। आम्बो धुवा। ए
बस्तीको चिकन भन्दैन, बस्तीको भाले भन्छ हजुर।
बस्तीको भाले, बस्तीको भाले।
बस्तीको भाले।
यहाँ एन्थोनी भाइ पनि आइपुगिसकेको छ क्रिकेट खेलेर। सो हेलो गरिदेऊ। आज क्रिकेट म्याच जितेर सर पनि आइपुगिसकेको छ, जितेछ।
जित्यो हौ। कति रनले जित्यो?
राहुल बिजी छ नि।
कुन चाहिँ टिमसँग थियो?
भात यता चिकन। अहिले चाहिँ एकदमै अन्धकार छ, केटाहरू सब यहाँ टेन्टतिर छ। र गाइस अहिले भने चाहिँ सब्जीहरू पाकिसकेको छ। अहिले चाहिँ अन्तिम खाना पकाउँदैछौँ। अब यो अन्तिम यो खाना पाकिसकेर चाहिँ त्यहाँदेखि मजाले खाएर चाहिँ ओछ्यान बस्नुपर्नेछ। र अहिले भने चाहिँ हामी सबैजना केटाहरू टेन्टभित्र छौँ, हल्का पानी उछिटाउँदैछ, खानापिना पाकिसकेको छ।
पानी परेर अलिक बिजोग छ, लाइटिङ पनि हुँदैछ। ए तर पानी परेको छैन नि हौ।
अहिले चाहिँ हामी यहाँ सुमन भाइ, यहाँ सर, अरू केटाहरू यहाँ पल्लो कुनामा छ। सबैजना हामी टेन्टभित्र छौँ। अब एकछिन बादमा चाहिँ डिनर गर्नुपर्नेछ। अब चाहिँ हाम्रो डिनर सुरु हुँदैछ। यहाँ भात रेडी भइसकेको छ, यता कर्ची मर्ची भाइ त्यो अलिकति, यता चाहिँ हाम्रो लोकल कुखुराको सुप।
ए सरी, दुईजना सब छोडेछ त केटाहरूले त।
लु अब यो बस्तीको लोकल पनि डिस्ट्रिब्युट हुन थालिसकेको छ। हाम्रो केटाहरू चाहिँ सुरु पनि गरिसकेको छ यहाँ लोकल। हाम्रो सुमन भाइबाट। सुमन कस्तो रहेछ?
ओ या
सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ यसको टेस्ट चाहिँ अति नै, इङ्ग्लिसमा भन्दा यामी भनेको त होइन।
जे होस् म चाहिँ रविन्द्रलाई धन्यवाद दिन्छु खाना पकाइदिएकोमा। यामी होइन
भोलि त अर्कै आइरहेछ कमेन्ट त। जा एकदमै दामी, अति नै सुन्दर अनि अति नै टेस्ट यसमा।
केटाहरू सुरु भइसकेको छ है। अति उत्तम।
कोकले न हौ भाइ जा त।
माथि चाहिँ केटाहरू।
मासु चाहिएन हामीलाई।
र अब हाम्रो चाहिँ बेलुकाको सुरु भएको अब
कसले बनाउने अब?
मलाई बिर्सिसक्यो भनेको
बस्तीको यो चाहिँ सुप बनाएको थियो, कर्ची मर्ची।
होइन त, सुप त मेरो त अझै
केटाहरू एकदम सुरु भइसक्यो
अन्त अलिकति हाल्यो नि त।
दुख्मान छैन होला नि, मैले लेग पिस राखेको थिएँ।
पिस तपाईँको लागि यो
पकाउनेको लागि एकदम।
चाहिँ जसले धन्दा गर्यो उसलाई चाहिँ हुनुपर्छ भनेको छ नि त रुलमा।
यहाँतिर चाहिँ केटाहरू अब यो नि त सुप खुवाइछ केटाहरूको फेरि।
जसले म काट्छ
राहुल कस्तो छ टेस्ट?
उसले हात
ठिकठाक?
आम्मामामामामा।
फेरि जसले लास्टमा खान्छ त्यसले भाँडा धुन्छ यहाँ चाहिँ।
एकदम अँध्यारो छ, सबैजना खानु थालिसकेको छ। अब म पनि खानापिना थाल्नु पर्ने चाहिँ।
दामी भएछ, दामी दामी रविन्द्र।
हाम्रो आजको मेन कुक चाहिँ तपाईँले नि मेरै क्यामेराको अगाडि देख्नुहुँदैछ,
पत्याङ।
पथेक म
ए
रबिन्सन। हात धोयो केटाहरू?
अघि नै हिजो बेलुकै धोएर ल्याएको।
हो। ल अब म पनि सुरु गरेको।
आम्मामामा
र गाइस अहिले भने चाहिँ हामी ओछ्यान पसिसकेको छौँ, खानापिना खाइसकेर चाहिँ अहिले चाहिँ हामी सबैजना यता साइडतिर छ, अन्त यहाँ परतिर छ केटाहरू।
हाम्रो बत्ती किन बरबडी दिइसक्यो?
अब चाहिँ हामी सबैजना सुतेको एकैचोटि, अब भोलि बिहानी पखमा भेटौँ। यताबाट चाहिँ केटाहरूले आगो फुक्दैछ।
यो एडीको चस्मा डल्लै भिज्यो।
लगभग कति बज्यो अहिले टाइम?
दुई टक्कै, दुई टक्कै।
2-3 भयो।
2:03मा चाहिँ हालत चाहिँ यस्तो छ हाम्रो आज क्याम्पिङको चाहिँ।
कुलो खनाइछ, कुलो खनाइ,
सुताइ छैन केटाहरू।
कुलो खनाइछ। देउरालीमा
ला
यस्तो कुलो खनाइछ। अब के गर्नु, बाँच्नै पर्यो, अब
क्याम्पिङ होइन, क्याम्पिङ जाने होइन।
जानुपर्छ। निकै अनुभव भयो यो पालि।
गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज फेरि नेक्स्ट डेमा नेक्स्ट डेको भिडियोमा स्वागत छ। र बिहानको मौसम चाहिँ यस्तो छ, राति पानी परेको थियो, अहिले चाहिँ एकदम केटाहरू नि आगो फुक्नुलाई जग्गा हेर्दैछ। यस्तो छ यो मौसम चाहिँ चिसो। अब रात चाहिँ जसो तसो केटाहरूले बिताएको छ। केटा हो, रात कस्तो बित्यो?
आमामा, यादगार यादगार दामी भयो। ओइ ननिकाल त्यो, ओइ बाख्रा पस्दैन के अनि?
हेरोन
त्यो बिचमा झरेछ नि।
रात कस्तो बित्यो?
रात त अब के भन्नु, तल्ली जस्तो भयो कि।
आगो फुकाएछ अहिले चाहिँ केटाहरू, आगो चाहिँ मरेको छैन रहेछ रातिको धन्दा कि। लु अहिले बिहान चाहिँ कराईमा बिहानै ब्ल्याक टी रेडी भइसकेको छ।
भाइ भाइ हुँदैन कि भाइ, बाहिर निकाल्न, छोक्रा मुनि बस्छ नि त।
अब नि कपहरू पनि रेडी। हाल हाल छिटो, अहिले तेरो उयस हुन्छ है, हात पोल्छ।
छोक्रा म छोक्रा
ब्ल्याक टी कराईमा एकदम रेडी बस्छ बिहानै। पारी अलिअलि मजुर कराइरहेको छैन फेरि।
छोक्रा बिदा
यस्तो चाहिँ बिहानीको मौसम।
छैन नि हौ चिनी त।
चिन्छ लिएर।
लु अहिले चाहिँ बिहानीको सुरु भइसकेको छ, यता आगो फुकिरहेछ। यता कराईमा चाहिँ फेरि हिजो बेलुका ल्याएको चिकन खानापिनाको लागि रेडी गर्दैछ। कुकिङमा फेरि हाम्रो यहाँ सर चाहिँ रबिन्सन चाहिँ फेरि चिकनको लागि सुरु हुँदैछ फेरि। यस्तो चाहिँ हामी चाहिँ बगरमा टेन्टहरू देखिहाल्नु भयो होला नि, पछाडि खतरा टेन्ट छ। यता कुकिङ हुँदैछ, केटाहरू सबै व्यस्त आजको। चिकन छ फेरि आज। यो चाहिँ हिजो बेलुका यता सेप खोलाबाटै लिएर आएको सही आइटम चाहिँ। हाम्रो क्याम्पिङको अन्तिम खाना पनि सुरु भइसकेको छ, चिकन राइस। आधी केटाहरू माथि छ। वेदर हल्का सिमसिम पानी आउँदैछ कि, छिटो छिटो खाना खाएर निक्लिनु पर्ने अवस्था छ। चिकन सेकेन्ड ग्रुप हो खुवाइ। यहाँ चाहिँ अहिले ढलै गइरहेको राहुल यहाँ सकिमा हालेछ नि त। ल गाइस, अब चाहिँ हामी निक्लिसकेको छौँ। यहाँ बगरको एन्डिङमा छौँ, तर यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ निक्लिनुलाई। ओइ राहुल, यो बाटो जान्छ होला है?
यो जान्छ नि, यो हन्ते भएकोपट्टि, यो हन्ते भएकोबाट जान्छ,
हँ, यो भएकोपट्टि छैन?
यो पनि जान्छ नि। भइहाल्यो ल
इसिङ इसिङ ल्याउने माथि लियो ल। हामी चाहिँ अब यस्तै छ पारा चाहिँ, बाटो अप्ठ्यारो कि केटाहरू चाहिँ हिँडेर ला आउँदैछ। हामी सिङ्गल चाहिँ निक्लिएको, त्यसको ठोक्यो बाइक। राति पानी परेकोले गर्दाखेरि चाहिँ अलिकति अवस्था यस्तो छ बाटोको, चिप्लो यस्तो छ बाटो। ओ कम्ता ठोकेन त तेरो त। अवस्था चाहिँ यस्तो छ कि एकदमै अप्ठ्यारो। हामी चाहिँ अब सेफ खोलादेखि पनि मुभ भयो, तर हल्का पानी पर्दैछौँ। यस्तो छ वेदर चाहिँ हो, एकदमै चिसो वेदर। हाम्रो क्याम्पिङ पनि खतरा भयो। राति एक झोक चाहिँ राति लगभग कति 1:30 2 बजीमा चाहिँ अलिकति प्रब्लम भयो हामीलाई, बाँकी त मजाले नै सुताइ भयो मिलाइबढी चाहिँ। र पानी चाहिँ आइरहेको छ सिमसिम, छेउरोटहरू छापछुप भिजिरहेको छ। अब यस्तै हो मौसम, 24 तारिकसम्म चाहिँ यस्तै छ मौसम। योपालि हामी अलिकति डेट त्यस्तै टाइममा फिक्स भयो केटाहरूको जाने, त्यसले गर्दाखेरि चाहिँ अब यस्तै छ अवस्था। हामी 4 1 2 3 5वटा रहेछ बाइक स्कुटी, 3टा बाइक 2टा स्कुटी। र गाइस फाइनली हामी चाहिँ यहाँ तन्याङ आइपुगिसकेको छौँ। र तपाईँले तन्याङ आइपुगिसक्दाको हालत चाहिँ देखिसक्नुभयो होला। आज चाहिँ तल 27 माइलदेखि नै पानीले भेट्यो। यस्तै भइगयो योपालिको क्याम्पिङ चाहिँ। अब नि केटाहरूको पनि हालत हेर्नुहोस् यता, यस्तो छ है, सबै लुत्रुकै छ। हेलो सर, यस्तो छ क्याम्पिङको एन्डिङ चाहिँ खतरा भएको छ। अझै एक भाइ माथिनिर छ, सामानहरू निकालाइ हुँदैछ। र तपाईँहरू सबैजनालाई धन्यवाद, तपाईँहरू जतिजनाले भिडियो हेरिदिनु भयो। योपालि चाहिँ अलिक मौसमले अलिक साथ दिएन, हुनु पनि त्यस्तै मौसममा हामी निक्लाइ भयो केटाहरू। र अब चाहिँ हामी सबैजना केटाहरू आफ्नो आफ्नो घर।